रासोपाका सांसदहरू एकपछि अर्को गर्दै विवादमा तानिँदै स्मार्ट टेलिकममा 30 अर्ब ठगी प्रकरण अनुसन्धानको घेरामा परेपछि रासोपा सांसद एवं पूर्व संचार मन्त्री जगदीश खरेल सुटुक्क स्विजरल्याण्ड गएको चर्चा। खरेलले स्मार्ट टेलिकमको लाइसेन्स एन्सललाई बिक्री गराउन भूमिका खेलेको तथा क्लासिक टेकले राज्यलाई तिर्नुपर्ने बक्यौता असुल नगरी लाइसेन्स नवीकरण लगायतमा सहजीकरण गरेको आरोप।
यो भिडियो हेरेर नि हाँस उठ्छ। तपाईँहरू आफै भन्नुहोस् त, हिजो जगदीश खरेल सञ्चार मन्त्री हुनुभन्दा पहिला उहाँले पत्रकारिताको भूमिका खेलिराख्दाखेरि सबैजनाले वाउ, पत्रकार भनेको जगदीश खरेल जस्तो हुनुपर्छ भन्दै सबैले प्रशंसा र तारिफ गरेर हाई हाईमा पुऱ्याएर उहाँलाई चाहिँ सञ्चार मन्त्री बनाएको होइन। आज पूर्व सञ्चार मन्त्री जगदीश खरेल बदनाम हुँदै गएको छ। उहाँलाई भ्रष्टाचारको ट्याग लगाइदिएको छ। साँच्चै यो भनिराख्दाखेरि मैले जगदीश खरेललाई सपोर्ट गरेको जस्तो लाग्ला, तर वास्तविक के हो भने हिजो स्वतन्त्र हुँदाखेरि सबैको प्यारो हुन्छ, जब पार्टीमा लाग्छ नि त्यसपछि पक्ष र विपक्ष के हो भन्ने कुरो बल्ल थाहा हुन्छ। आफ्नो परिवारभित्रले मन पराउन छोड्छ, आफ्नो दाजुभाइले मन पराउन छोड्छ, आफ्नो साथीभाइले मन पराउन छोड्छ, आफ्नो छिमेकीले मन पराउन छोड्छ। त्यसपछि त यो पार्टी, यो ऊ पार्टीको, त्यो ऊ पार्टीको भन्दै विरोध गर्न थाल्छ। मैले यो भनिराख्दाखेरि जगदीश खरेलले भ्रष्टाचार गरेकै छैन भन्न खोजेको होइन। यदि उसले भ्रष्टाचार गरेको हो भने न्याय सम्बन्ध उहाँले कानुनी अनुसार जुन दण्ड भोग्नुपर्छ उहाँले भोग्नै पर्छ। भोलि छानबिन गरिसके पछाडि उहाँ भ्रष्टाचार गरेको हो भने प्रमाण भयो भने उहाँलाई दण्ड हुनैपर्छ। तर उहाँ जुन भूमिका अहिले स्विजरल्यान्ड प्रस्थान गर्नुभएको छ त्यसपछि उहाँलाई यति ठुलो भ्रष्टाचार हेर्नुहोस्, हिजो पुरानो पार्टीहरूलाई चाहिँ हिजो पुरानो पार्टीहरूलाई चाहिँ यो भ्रष्टाचार गर्यो, त्यो भ्रष्टाचार गर्यो, अब चाहिँ नयाँ चाहिन्छ भनेर यही नयाँ आएको होइन। अहिले नयाँ आइसके पछाडि पनि यही भ्रष्टाचारकै काण्डहरू मुछिँदो रहेछ। भनेपछि सबै नयाँ होइन, सबै युवा होइन, सोचमा नयाँ, सोचमा युवा चाहिन्छ।